कुरा नगर्नु न, संविधान हामीले कति हेरिसक्यौँ।
होइन?
2019को संविधान हेऱ्यौँ, 2000 तपाईँ 36 37को संविधान हेऱ्यौँ, 2000 चाहिँ तपाईँको चाहिँ नि 47को अन्तरिम संविधान हेऱ्यौँ, 2048को संविधान हेऱ्यौँ, 2062को अन्तरिम संविधान हेऱ्यौँ, के अरे 64को, अहिले 2072को संविधान छ। यो संविधान भने त तपाईँको एउटा केही अँध्यारो कोठाबाट बनेर आएको संविधान हो भनेर सबले भनिराखेका छन्। संविधानको के कुरा गर्ने? संविधान छोड्नु, जनताको आस्थाको कुरा हुन्छ, जनताको विचारको कुरा हुन्छ, जनताको चाहनाको कुरा हुन्छ, जनताको मागको कुरा हुन्छ। नेपाली जनता, कोटी कोटी जनता चाहिँ तपाईँको चाहिँ अहिले तुरुन्तै हाम्रो राजा चाहियो भनेर आइरहेको। त्यत्तिकै एक दुईवटा चाहिँ आफ्ना पार्टीका झोलेहरूलाई शेरबहादुरले दुई चारवटा टोलिया मान्छेहरू जम्मा गरेर त्यहाँ भाषण गरेर एक दुईवटा युट्युबहरूमा समाचार प्रेषित गरेर केही देशमा तात्विक अन्तर हुनेवाला छैन। जनताको बिचमा प्रत्यक्ष संवादको यो स्थिति भनेको राजतन्त्रका लागि र नेपाल राष्ट्रका लागि धेरै राम्रो कुरा हो। प्रचण्डले 2011मा सिआइएसँग गठबन्धन गरेको कुरा पनि सार्वजनिक भइसकेको छ। अब केपी ओली चाहिँ युनिभर्सल चर्चको एउटा चाहिँ तपाईँको चाहिँ होली वाइन खाने मान्छे परिहाल्यो र त्यसपछि रवि लामिछाने त अमेरिकाकै नागरिक हो।
हजुर
त्यसैले गर्दाखेरि यिनीहरूको एलायन्सले जुन प्रकारले देशको दुर्गति बनाइरहेको छ त्यसका विरुद्ध सबै नेपालीहरू, सबै नेपालका देशभक्त शक्तिहरू, राजादेखि चाहिँ तपाईँ नेतृविक्रमसम्मकाहरू र नेपाली काङ्ग्रेसले तिनीहरू सबलाई एउटा चाहिँ मोबिलाइज गरेर शेरबहादुरजीले अगाडि बढ्न सक्नुभयो। अथवा शेरबहादुरजीले त्यो गर्न नसक्ने हो भने नेपाली काङ्ग्रेसभित्र आएका नयाँ युवाहरूले चाहिँ यसको नेतृत्व लिएर यसको पहल गरेर अथवा शेखरहरूले कसले गर्ने हो, उनीहरूले स्पष्ट रूपमा अगाडि आउनु पर्यो। गृहमन्त्रीले चाहिँ नि आफूलाई चाहिँ अपमान गरेको बदला लिने उद्देश्यले उनले बोलेको देखियो। उनको भनाइमा स्वर मात्रै चर्को गर्दैमा कसैले चाहिँ नि एउटा आफूले चाहिँ नि कुर्सीको आडमा, सत्ताको आडमा एउटा प्रतिपक्षलाई र जनसमुदायलाई, प्रेसलाई दमन गर्ने हिसाबले उनी आएको हुनाले उनी चाहिँ नि जुन प्रस्तुत गरेका उनका विचारहरू अथवा उनको अडान हो त्यो चाहिँ वास्तवमा चाहिँ कस्तो भयो भन्दाखेरि कर्म गरेर देखाउने पदमा बोलेर ध्वास दिने पद होइन। जुन भयावह परिस्थिति छ अहिलेको, जुन गएर चाहिँ नि जनसमुदाय चाहिँ नि भयानक महँगीमा, भयानक भ्रष्टाचारमा कतिपयले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था जुन राष्ट्रको छ र जुन राष्ट्रमा तपाईँको चाहिँ नि गिरिबन्धु टी स्टेट जस्ता भ्रष्टाचार अथवा चाहिँ नि यो चाहिँ सहकारी जस्ता चाहिँ नि लुटहरू जो भइरहेका छन् तिनीहरूमा कुनै तात्विक अन्तर पर्छ जस्तो मलाई लागेको पनि दोहोरो नागरिकताको अहिले सर्वोच्चमा नि केस चलिरहेको छ र उनी चाहिँ मन्त्री भएर चाहिँ हाकिम भएर बस्ने, तर अरूलाई चाहिँ नै नागरिकताको केसमा चाहिँ एकदम गम्भीर आतङ्ककारीलाई जस्तो चाहिँ नि सारा पुलिसले चाहिँ घेरा हालेर पक्रेर लगेर अरू जिल्ला सार गरेर त्यसपछि गएर म्याद थपेर अपमान गर्ने किसिमको त्यहाँ देखा पऱ्यो स्थिति पूर्ण।
हजुर।
र उसका विरुद्ध जब काङ्ग्रेस कडा रूपमा आए प्रस्तुत भएपछि मात्रै उसले जस्तो गगन थापालाई चाहिँ विदेशी राजदूतावासलाई केही नेपालका सूचनाहरू बेचेको आरोप लगाए, त्यो चाहिँ पूर्वाग्रही आरोप देखियो। उनी गृहमन्त्री भएको पहिले पनि भएका थिए र अहिले पनि धेरै दिन भइसक्यो। उनले चाहिँ नि अहिले आएर बल्ल चाहिँ आफूमाथि सहकारीको ठगीको आरोप लागिसकेपछि मात्रै रविलाई के अरे उसलाई चाहिँ नि गगन थापालाई चाहिँ त्यस्तो आरोप उनी लगाएर आए। या त यो आरोप त उनीमाथि आफूमाथि लाग्नुभन्दा अगाडि नै उनले भन्नु पर्थ्यो अथवा यो नेपाल सरकारको प्रवक्ताले यो कुरा अगाडि ल्याउनु पर्थ्यो।
धार्मिक अध्येता र राजनीतिक विश्लेषक प्रेम कैदी, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
र पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद,
हजुर सर, आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
आजकल मिडियाकर्मी भन्दा नि उहाँलाई चाहिँ मिडियाको साहु भनौँ न होइन, उहाँलाई चाहिँ यसमा चाहिँ प्रहरीले पक्राउ गरेर लगेको छ होइन। त्यसमा चाहिँ अहिले के भइरहेछ भनेदेखि प्रहरीले चाहिँ लगेपछि अहिले चाहिँ राज्यले पत्रकारमाथि दमन गर्यो होइन, धरपकड गर्यो भनेर चाहिँ एक खालको कुराहरू उठिरहेको छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, कान्तिपुर पब्लिकेसनले विगत लामो समयदेखि कतिपय चाहिँ भ्रष्टाचारका विभिन्न केसहरू उठाइरहेको र त्यही बेलामा चाहिँ सिरोहियाजीलाई त्यहाँ चाहिँ प्रहरीले एउटा कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले दिएको उजुरीका आधारमा गिरफ्तार गरेको हुनाले यसलाई नियोजित किसिमले प्रेसमाथि, आफ्ना विरुद्ध लेख्ने प्रेसमाथि दमन गरेको भन्ने आम बौद्धिक क्षेत्रमा पर्न गएको छ। र त्यसैले गर्दाखेरि पनि भयो। अनि अर्को कुरा के हो भने रवि लामिछानेको पनि दोहोरो नागरिकताको अहिले सर्वोच्चमा नै केस चलिरहेको छ र उनी चाहिँ मन्त्री भएर चाहिँ हाकिम भएर बस्ने, तर अरूलाई चाहिँ नागरिकताको केसमा चाहिँ एकदम गम्भीर आतङ्ककारीलाई जस्तो चाहिँ नि सारा पुलिसले चाहिँ घेरा हालेर पक्रेर लगेर अरू जिल्ला सार गरेर त्यसपछि गएर म्याद थपेर अपमान गर्ने किसिमको त्यहाँ देखा पऱ्यो स्थिति।
हजुर।
त्यसले गर्दाखेरि खास गरी चाहिँ नि यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार चाहिँ सरकारको मापदण्ड चाहिँ दोहोरो देखियो र यो आफूलाई वामपन्थी कम्युनिस्ट भन्ने, आफूलाई डेमोक्रेट भन्ने, आफूलाई नयाँ शक्तिका प्रतिनिधि भन्ने यस्ता पार्टीहरूले अप्रजातान्त्रिक, पक्षपातपूर्ण र एउटा दमनकारी किसिमका क्रियाकलाप गरेपछि त्यसको विरुद्धमा जनमत देखा पर्नु स्वाभाविक हो।
हजुर।
तर यति बेला चाहिँ जुन प्रतिपक्ष हो त्यो चाहिँ बडो कमजोर देखिएको छ। प्रतिपक्षका नेताहरू आफू बाहेक कसैलाई गुहार गरिरहेका छैनन्, जबकि चाहिँ अहिलेको सरकारका विरुद्ध एउटा देशव्यापी रूपमा एउटा युनाइटेड, एउटा एलायन्स, ग्रेटर एलायन्स हुनुपर्थ्यो। गणेश मानजीले 46 सालमा गरे जस्तो अथवा पटक पटक यहाँ राजनीतिक परिवर्तन हुँदाखेरि जस्तो दिल्लीमा 12 बुँदे गरे जस्तो, त्यस्तो प्रकारको नेपाली काङ्ग्रेसले चाहिँ खास गरी 47 सालको संविधान फर्काउने कुरामा, नेपाललाई हिन्दू राष्ट्र बनाउने मुद्दाहरू समेत समेटेर र यसमा चाहिँ नेपाली काङ्ग्रेसले आफू मात्रै नभएर कमसेकम जस्तो प्रचण्डले चाहिँ जुन पार्टी टुक्रा टुक्रा गरे उपेन्द्र यादवलाई पनि साथ लिनुपर्ने पर्ने, अनि माधव नेपालहरूलाई साथ लिनुपर्ने, अनि त्यसपछि गएर विभिन्न प्रकारका राजनीतिक नेताहरू जो प्रभावशाली नेताहरू छन्, नेत्रविक्रम चन्द, अब तपाईँको चाहिँ नि नारायणमान बिजुक्छे, अनि त्यसपछि गएर मोहन वैद्य, त्यसपछि गएर चाहिँ चित्रबहादुर केसी लगायतका यस्ता धेरै र अनि विभिन्न प्रकारका अभियन्ताहरूलाई उहाँहरूले अपोजिसनले साथमा लिएर एउटा देशव्यापी जनविद्रोहको चाहिँ कारवाहीमा अग्रसर भइदिएको भए चाहिँ एउटा प्रभावकारी आन्दोलन हुन्थ्यो।
हजुर।
नत्र राप्रपाको राजेन्द्र लिङ्गदेनले जस्तै चाहिँ आफ्नो पार्टी बाहेक अरूलाई मान्छे नगन्ने, आफ्ना वरिष्ठ नेताहरूलाई पनि चाहिँ नि उनीहरूको नेतृत्वमा एउटा ग्रेटर एलायन्स बनाऊ भनेको पनि नमान्ने, अनि त्यसैले गर्दा 32 जना कार्यकर्ताको हड्डी भाँच्दा पनि राजेन्द्र लिङ्गदेनको आन्दोलन हावा साबित भयो नि। त्यसैले गर्दा अथवा दुर्गा प्रसाईको आन्दोलन पनि अत्यन्त सङ्कीर्ण
राजेन्द्र लेङदेनको आन्दोलन त सुरु हुँदैछ त फेरि भयो, अस्ति हिजो अस्ति मोटरसाइकल र्याली देख्नु भएन र?
होइन, त्यस्तो सुरु भएर केही हुँदैन भने एक्लै एक्लै गरेर केही पनि हुँदैन, एउटा युनाइटेड फ्रन्ट हुनुपर्छ। अहिले शेरबहादुर देउवाले महाराज ज्ञानेन्द्रदेखि लिएर नेत्रविक्रम चन्द्रसम्मलाई उनले आफ्नो एउटा चाहिँ फ्रन्टमा ल्याउन सकेको भए शेरबहादुरलाई चाहिँ यहाँ चाहिँ शेरबहादुरले त्यस्तो एउटा जबरजस्त आन्दोलन क्रिएट गर्यो भने सारा जनता सडकमा आउन सक्छन्। तर त्यो कुरा त शेरबहादुरको घैँटोमा त घाम लागेको छैन। त्यस्तै राजेन्द्र लिङ्गदेन पनि अत्यन्त सङ्कीर्ण तरिकाले आफू बाहेक अरू कसैलाई नमान्ने किसिमको काम गरिरहेको छ। र उसको फेरि के देखिएको छ भन्दाखेरि उसको हाइट पनि छैन। उसले त्यो अर्को त्यो गङ्गा बस्नेत भन्ने कुन चाहिँ आइमाईसँग त 1 करोड रुपियाँ खाएको भन्ने कुरा आइराखेको छ। र यस्तो यस्तो चाहिँ आरोपित नेताहरू भएर अगाडि आयो भने जनताले साथ दिने कुरो हुँदैन। त्यसैले चाहिँ कमल थापाले भने जस्तो लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा एउटा ग्रेटर एलायन्स राजावादीहरूको बनाउनुपर्छ भन्ने कुरोमा चाहिँ यदि राजेन्द्र लिङ्गदेनले सुनिदिएको भए राजेन्द्र लिङ्गदेनको आन्दोलन यति कमजोर हुने थिएन। त्यस्तै दुर्गा प्रसाईको पनि अरू कसैलाई मान्छे नगर्ने किसिमको भएपछि दुर्गा प्रसाईको आन्दोलन पनि टाइँ टाइँ फिस भयो र यस्तै भइराखेको छ। यहाँ चाहिँ नि आनन्दले प्रचण्डहरू, शेरबहादुरहरू अथवा जसको पछाडि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू छन् तिनीहरूले मनोमानी गरिरहेका छन्।
अब जस्तो यो कैलाश सिरोयालाई पक्रेर लाने बित्तिकै अमेरिकन एम्बेसीले एउटा चाहिँ यो प्रेसमाथिको हमला हो भनेर त्यस्तो आशयको एउटा वक्तव्य निकालेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो वक्तव्य भन्नाले अमेरिकीहरूको दोहोरो नीति छ क्या।
हजुर,
किनभने अहिले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बन्न नदिन, नेपालका देशभक्त शक्तिहरूलाई चाहिँ कमजोर पार्न अमेरिकनहरूले नै केपी ओली, प्रचण्ड र चाहिँ यो रवि लामिछानेहरूलाई चाहिँ उचालिरहेका हुन्।
अमेरिकाले।
अमेरिकाले नै उचालेको हो। र अहिले लडाइँ भनेको के हो भन्दाखेरि 12 भाइ भनेका मोदीका मान्छेहरू भनेर रवि लामिछानेले आरोप लगाएको छ भने रवि लामिछानेहरू आफै अमेरिकन डिप स्टेटका हौँ भनेर उनीहरू दाबी गरेर हिँडेका छन्। त्यसले गर्दाखेरि चाहिँ प्रष्ट रूपमा यहाँ त अहिले त सबै चलखेल, अहिले पुरा देश कब्जा गरेर हिँडेको छ एमसिसी। जताततै जमिनहरूमा जसको जमिन हो एमसिसीले सामान राख्ने, आफूले प्रयोग गर्ने, अनि सबलाई चाहिँ नि बढ्ता भयो भने पैसा दिएर पठाइदिने, त्यस्तो भइराखेको छ। त्यसले गर्दाखेरि अमेरिकाले नेपाललाई पुरा अफगानिस्तान बनाउने एउटा वातावरणतिर लगिराखेको छ। त्यसैको प्रतिबिम्ब हो यो अहिलेको द्वन्द्व। र भारतलाई खेद्ने, चाइनालाई खेद्ने, अमेरिकाले आफ्नो वर्चस्व अगाडि बढाउने र त्यसका लागि उसले चाहिँ बिकाउ मालहरू जति जम्मा गरेका छ र त्यसमा चाहिँ केपी ओली, प्रचण्ड, रवि लामिछाने यी सब बिकाउ मालहरू हुन्।
तपाईँले गृहमन्त्रीको नाम लिइहाल्नुभयो। जस्तो गृहमन्त्रीले संसदमा बोल्न नपाएर धेरै समयदेखि मलाई 9 मिनट चाहिँ गृहमन्त्रीले संसदमा बोल्नको लागि 9 मिनट 18 सेकेन्ड चाहियो भनेर धेरै समयदेखि राखिरहेको थियो कुरा, होइन? त्यति गर्दा पनि काङ्ग्रेसले संसदमा अवरोध खडा गरिरहेको स्थिति थियो। बल्ल बल्ल उनले बोल्न त पाए, लगभग लगभग 41 मिनटको समय लिएर बोले। तपाईँले त्यो भिडियो हेर्नु पनि भयो होला, प्रत्यक्ष प्रसारण, होइन? कस्तो लाग्यो तपाईँलाई उहाँको
होइन, त्यो रविको चाहिँ जुन भनाइ छ नि त्यो पूर्वाग्रहपूर्ण र उसका विरुद्ध जब काङ्ग्रेस कडा रूपमा आए प्रस्तुत भएपछि मात्रै उसले जस्तो गगन थापालाई चाहिँ विदेशी राजदूतावासलाई केही नेपालका सूचनाहरू बेचेको आरोप लगाए, त्यो चाहिँ पूर्वाग्रही आरोप देखियो।
सम्बोधन? हजुर।
उनी गृहमन्त्री भएको पहिले पनि भएका थिए र अहिले पनि धेरै दिन भइसक्यो। उनले चाहिँ नि अहिले आएर बल्ल चाहिँ आफूमाथि सहकारीको ठगीको आरोप लागिसकेपछि मात्रै रविलाई के अरे उसलाई चाहिँ नि गगन थापालाई चाहिँ त्यस्तो आरोप उनी लगाएर आए। या त यो आरोप त उनीमाथि आफूमाथि लाग्नुभन्दा अगाडि नै उनले भन्नु पर्थ्यो, अथवा यो नेपाल सरकारको प्रवक्ताले यो कुरा अगाडि ल्याउनु पर्थ्यो। र यो गृहमन्त्रीले चाहिँ नि आफूलाई चाहिँ अपमान गरेको बदला लिने उद्देश्यले उनले बोलेको देखियो। उनको भनाइमा स्वर मात्रै चर्को गर्दैमा कसैले चाहिँ नि एउटा आफूले चाहिँ नि कुर्सीको आडमा, सत्ताको आडमा एउटा प्रतिपक्षलाई र जनसमुदायलाई, प्रेसलाई दमन गर्ने हिसाबले उनी आएको हुनाले उनी चाहिँ नि जुन प्रस्तुत गरेका उनका विचारहरू अथवा उनको अडान हो त्यो चाहिँ वास्तवमा चाहिँ कस्तो भयो भन्दाखेरि कर्म गरेर देखाउने पदमा बोलेर ध्वास दिने पद होइन उनको।
हजुर हजुर
उनले काम गर्नु पर्थ्यो, काम चाहिँ नगर्ने र अनि चाहिँ सूचना चाहिँ संसदमा गएर चाहिँ भाषण गरेर चुहाउने। उनले त एउटा गृहमन्त्रीको काम त कसैले राष्ट्रघात गरेको छ भने उसलाई त तुरुन्तै चाहिँ नि गिरफ्तार गरेर चाहिँ नि एउटा राष्ट्रघातको अभियोगमा चाहिँ जेल हाल्नु पर्थ्यो नि। उनले त्यो नगर्ने अनि उहाँ चाहिँ भाषण ठोकेर चाहिँ नि प्रतिपक्षीलाई बदनाम गराउने मात्रै काम गर्ने, यो काम ठिक भएन।
हजुर। आइतबारदेखि जस्तो काङ्ग्रेसले, होइन, सडक आन्दोलन सुरु गर्छु भनेर सुरु गर्न लागिरहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
आन्दोलन गर्नु अधिकार हो, गर्नुपर्छ। आन्दोलन नगरिकन चाहिँ जनअधिकार प्राप्त हुन सक्दैन। तर काङ्ग्रेसको आन्दोलन काङ्ग्रेसी आन्दोलन मात्रै भयो। त्यसमा उनीहरूले चाहिँ व्यापक जनसमुदायलाई आफूमा समेटेका भए, ठुला ठुला विद्वान बुद्धिजीवी राष्ट्रको बारेमा चिन्तन गर्नेहरूलाई समेटेको भए, विभिन्न प्रकारका राजनीतिक दलका नेताहरूलाई समेटेका भए, हिजो गणेश मान्जीहरूले गरे जस्तो एउटा व्यापक जनसमर्थन कायम गरेर अगाडि बढेको भए हुन्थ्यो। तर शेरबहादुरको चरित्र चाहिँ गिरिजाको जस्तो एकल काँटे देखियो। मैले अघि पनि तपाईँलाई भनिहालेँ, एकल काँटे चरित्रका नेताको नेतृत्वमा भएको आन्दोलन सफल हुँदैन।
हजुर
आन्दोलन सफल हुनलाई एउटा व्यापक रूपमा जनसमुदायमा जानका लागि जनसमुदायमा रहेका विभिन्न शक्तिहरूको एलायन्स गरेर जानुपर्छ। अनि हामीले चाहिँ कुनै निरङ्कुशताको विरुद्ध, विदेशी हस्तक्षेपको विरुद्ध, साम्राज्यवादी चलखेलको विरुद्ध, एमसिसी जस्ता चाहिँ जति पनि चाहिँ एउटा नेपाललाई मास्न चाहने एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रहरू छन् तिनीहरूका विरुद्ध जाने हो भने त्यस्तो प्रकारको स्पष्ट नीति, सोच, नेतृत्व र एलायन्स गरेर आउनुपर्छ। तर नेपाली काङ्ग्रेससँग त्यो केही पनि छैन। त्यसै नेपाली काङ्ग्रेसको आन्दोलन चाहिँ एउटा यसो शक्ति प्रदर्शन गर्ने सम्मको हुन्छ, तर त्यसले चाहिँ तात्विक अन्तर एउटा परिस्थितिमाथि अहिलेको जुन भयावह परिस्थिति छ, अहिलेको जुन गएर चाहिँ नि जनसमुदाय चाहिँ नि भयानक महँगीमा, भयानक भ्रष्टाचारमा कतिपयले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था जुन राष्ट्रको छ र जुन राष्ट्रमा तपाईँको चाहिँ नि गिरिबन्धु टी स्टेट जस्ता भ्रष्टाचार अथवा चाहिँ नि यो चाहिँ सहकारी जस्ता चाहिँ लुटहरू जो भइरहेका छन् तिनीहरूमा कुनै तात्विक अन्तर पर्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो जनताले त्यत्रो आन्दोलन गरेर होइन गणतन्त्र देशमा ल्याए होइन त, अब त्यतिले पनि नपुगेर अब लोकतन्त्र भने गणतन्त्र भने होइन, अहिले गणतन्त्र छ, अब त्यतिले पनि नपुगेर एकातिर राज संस्था भनेर लागिरहेको छन् होइन। अब राज संस्था ल्याउने देशमा चाहिँ ल्याएर भोलि नै चाहिँ राजालाई चाहिँ कुर्सीमा राखिहाल्ने भनेर आन्दोलन गर्ने जस्तो कुरा छ। एकातिर काङ्ग्रेसले सडकमा आन्दोलन सुरु गर्ने भनिरहेको छ होइन। अब देश कतातिर जाँदैछ त त्यसो भएदेखि?
होइन, राजा र काङ्ग्रेसको आन्दोलन त करिब करिब काङ्ग्रेसको आन्दोलन पनि खास गरी चाहिँ नि पश्चिमाहरूको हस्तक्षेपको विरुद्ध यहाँ केही तिन चारवटा पार्टीहरूलाई लिएर सरकार बनाएर पश्चिमाहरूले जुन यहाँ हस्तक्षेप गरिरहेका छन्, हाम्रो धर्म, संस्कृति, सभ्यता मास्ने जुन काम गरेका छन् त्यसको विरुद्ध काङ्ग्रेस पनि त्यही लाइनबाट आइरहेको छ र अरू राप्रपाका आन्दोलन पनि त्यस्तै छन् र राजाको चाहिँ पाटनदेखि लिएर भक्तपुरदेखि लिएर देशव्यापी दौडाहरूभित्र पनि राष्ट्रलाई जगाउने, राष्ट्रलाई चाहिँ तपाईँको बचाउने, राष्ट्रलाई चाहिँ नि यो अधोगतिबाट माथि ल्याउने भनेर ती आन्दोलनहरू आइरहेको हुनाले त्यस्ता आन्दोलनहरूको बिचमा राजाले पनि आफ्नो पूर्वाग्रह त्यागेर ल शेरबहादुरहरू हिजो जे भयो जे भयो अब मिलेर जाउँ भन्न सक्नु पर्यो।
त्यही त।
तैपनि राजाले त चाहिँ राजनीतिक दलहरूलाई एउटा चाहिँ सबै कसैलाई पाखा र कसैलाई लाखा गर्ने काम गर्नु भएन, सबै मिलेर जानु पर्यो भनेर राजाले त कुनै न कुनै रूपमा भनेका पनि छन्। भैरवाको भाषणमा यो कुरा प्रष्ट हुन्छ। तर शेरबहादुरहरूको भाषणमा चाहिँ यस्तो कुनै प्रकारको एउटा चाहिँ भनौँ न एउटा डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रिय चाहिँ नि जनताको चाहना जस्तो तपाईँको संविधान बनाउँदाखेरि जुन जनमत सङ्ग्रह गरिएको थियो सांसद मार्फत, संसद सचिवालयले जुन जनताका विचारहरू सङ्कलन गरेको थियो ती सबै बाकसमा थन्क्याएर विदेशी दूतावासबाट आएको नोटका आधारमा चाहिँ त्यहाँ चाहिँ नि तपाईँको चाहिँ संविधानमा धर्मनिरपेक्षता जस्ता सङ्घीयता जस्ता कुराहरू जबरजस्ती हालियो र ती कुराहरूमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस अहिले प्रष्ट रूपमा भएर राजनीतिक रूपमा प्रष्ट भएर आउनुपर्छ, राजाले पनि प्रष्ट रूपमा जानुपर्छ र राजादेखि लिएर अरू देशभक्त शक्तिहरूले पनि एउटा युनाइटेड फ्रन्ट बनाउन सक्यो भने अहिलेको अवस्थालाई अहिलेको विदेशीहरूले जबरजस्ती यहाँ चाहिँ जुन केही राजनीतिक दलहरू मार्फत अब प्रष्टै रूपमा भन्नुपर्दाखेरि प्रचण्डले 2011मा सिआइएसँग गठबन्धन गरेको कुरा पनि सार्वजनिक भइसकेको छ।
अब केपी ओली चाहिँ युनिभर्सल चर्चको एउटा चाहिँ तपाईँको चाहिँ होली वाइन खाने मान्छे परिहाल्यो।
हजुर
र त्यसपछि रवि लामिछाने त अमेरिकाकै नागरिक हो। त्यसैले गर्दाखेरि यिनीहरूको एलायन्सले जुन प्रकारले देशको दुर्गति बनाइरहेको छ त्यसका विरुद्ध सबै नेपालीहरू, सबै नेपालका देशभक्त शक्तिहरू, राजादेखि चाहिँ तपाईँ नेतृविक्रमसम्मकाहरू र नेपाली काङ्ग्रेसले तिनीहरू सबलाई एउटा चाहिँ मोबिलाइज गरेर शेरबहादुरजीले अगाडि बढ्न सक्नुभयो। अथवा शेरबहादुरजीले त्यो गर्न नसक्ने हो भने नेपाली काङ्ग्रेसभित्र आएका नयाँ युवाहरूले चाहिँ यसको नेतृत्व लिएर यसको पहल गरेर अथवा शेखरहरूले कसले गर्ने हो, उनीहरूले स्पष्ट रूपमा अगाडि आउनु पर्यो र एउटा राष्ट्र बचाउने, राष्ट्रको अस्तित्वमाथि खेलवाड गर्ने अन्तर्राष्ट्रिय षड्यन्त्रको विरुद्ध एउटा ग्रेटर एलायन्स गरेर अगाडि आउनु पर्यो। त्यस्तो एलायन्स उनीहरूले गर्यो भने हामीहरू त्यसलाई समर्थन गर्न म व्यक्तिगत रूपमा पनि मलाई लाग्छ म तयार छु र त्यस्तो एलायन्स हुनु पर्यो। होइन भने यी सब त्यत्तिकै एक दुईवटा चाहिँ नि आफ्ना पार्टीका झोलेहरूलाई शेरबहादुरले दुई चारवटा टोलिया मान्छेहरू जम्मा गरेर त्यहाँ भाषण गरेर एक दुईवटा युट्युबहरूमा समाचार प्रेषित गरेर केही देशमा तात्विक अन्तर हुनेवाला छैन।
हजुर, जस्तो तपाईँले नेपाली काङ्ग्रेसको कुरा गरिरहनु भयो, नेपाली काङ्ग्रेसमा पनि जस्तो अहिले जुन भ्रष्टाचारका कुराहरू उठिरहेको छन् होइन, अब त्यसमा पनि गुटहरू छन्। नेपाली काङ्ग्रेस आफैमा पनि जस्तो एउटा समूह चाहिँ बीपी काङ्ग्रेस भनेर बसिरहेको छन् होइन, बाहिर छ। अर्को चाहिँ जस्तो शेखर कोइराला, शशाङ्क कोइराला होइन, गगन लगायतका टुक्रा टुक्रा भएको स्थिति देखिन्छ। जो तपाईँले भन्नुभयो सबैलाई समेट्नुपर्छ, के अब यो सम्भव होला त, सक्छन् होला त?
होइन, टुक्रा टुक्रा हुनु, गुटबाजी हुनु यो राजनीतिक दलहरूको बिचमा जहिले पनि हुँदै आएको कुरा हो। तर तपाईँले 46 साल अथवा चाहिँ 64 सालमा हेर्नुभयो भने ती गुटहरूबाट माथि उठेर उनीहरूले युनाइटेड फ्रन्ट बनाएर अगाडि आएका थिए नि। त्यस्तो परिस्थिति पार्टीको नेताले सिर्जना गर्न सक्यो भने गुटसुट त्यसै हावामा बिलाएर जान्छ।
गुडसुड सबै हावामा बिलाएर जान्छ। जस्तो तपाईँले राजावादीको कुरा पनि अघि उठेको थियो, राजावादीमा पनि समस्या त्यस्तै छ होइन, राजावादीहरू पनि
त्यो होइन, राजावादीहरू भनेका राजाको नाम भजाउने मात्रै हुन्, वास्तवमा राजावादी कोही छैनन्। र उनीहरूले चाहिँ नि उनीहरूले पनि जसरी अरू राजनीतिक दलहरूले क्रिस्चियनहरूको या विभिन्न ठाउँबाट अन्तर्राष्ट्रिय चर्चहरूको पैसा खाएका छन् त्यसरी खाएका छन्। तपाईँलाई थाहा छ, हिन्दू राष्ट्रको कुरा गर्नेहरूले धार्मिक स्वतन्त्रताको कुरा पनि जोडेका छन्।
हजुर
यसबाट धार्मिक स्वतन्त्रता भन्दा साथ त तपाईँको मुसलमान र क्रिस्चियनहरूको पैसा खाएको भन्ने देखियो र ती राजाका मान्छे होइनन् भन्ने कुरा देखियो नि।
राजा पछाडि बस्ने कुरा रह्यो होला। यो कुरा चाहिँ राजालाई थाहा छैन, छ होला कि छैन होला?
राजालाई थाहा छ, राजाले त्यसैले गर्दाखेरि राजा ती राजनीतिक दलहरूलाई पुस नगरेर आफै अगाडि आइरहेका छन् नि।
जस्तो तपाईँले भन्नुभयो आफै आएर, जस्तो यो जुन राजाको भ्रमण पछिल्लो समयमा मन्दिर मन्दिर होइन, कहिले यताको मन्दिर कहिले उताको मन्दिर, कता कता जाने, अनि त्यस पछाडि ल अब हामी मिलौँ होइन, उनी त राजा हुन् नि त, भूतपूर्व राजा, मिलौँ भनिरहेका छन्। अब कोसँग मिल्ने कुरा गरिरहेको हुन् होइन? अब मन्दिर मन्दिर धाएर मन्दिर मन्दिर गएर त्यो उद्देश्य त परिपूर्ति नहोला।
होइन, मन्दिरको सवाल छैन त्यहाँ। भक्तपुरमा जाँदाखेरि पनि हजारौँ लाखौँ जनता त्यहाँ सडकमा आए र राजाको जय जयकार गरे। र पाटनमा पनि राजा गए, राजाको जय जयकार भयो। राजा र जनताको बिचमा प्रत्यक्ष संवादको यो स्थिति भनेको राजतन्त्रका लागि र नेपाल राष्ट्रका लागि धेरै राम्रो कुरा हो।
राजतन्त्र कि राज संस्था?
राज संस्था, राजतन्त्र जे भन्नुहोस् त्यसको लागि यो राम्रो कुरा हो। जनतामा राजा आउनुपर्छ। राजाले कुनै चाहिँ दरबारिया वरिपरि चाहिँ नि आफ्ना वरिपरि चाहिँ सुरक्षाकर्मी वा अरू गुन्डाहरू राखेर, जस्तो चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ कतिपय गुन्डाहरूले चाहिँ जहिले पनि राजालाई चाहिँ कसैलाई भेट्नै नदिने, फुलका गुच्छै चढाउन नदिने, हाउ गरेर राजालाई अगाडि बढाउने त्यस्तो गरेको त्यहाँ देखिन्छ। र यस्तो कुराहरूले गर्दाखेरि के छ भने राजालाई एउटा उच्च सम्मान दिन चाहने कतिपय स्वतन्त्र व्यक्तिहरू पनि त्यहाँ चाहिँ तपाईँको हतोत्साहित भएर फर्किनुपर्ने अवस्थाहरू त्यहाँ देखिन्छ। र म त जाने गरेकै छैन र त्यहाँ गएको मान्छेहरूले मलाई भनेका हुन्, राजा जहाँ जहाँ भ्रमणमा जान्छन् त्यहाँ कसैको बाटोमा सम्मान हुँदैन, हुलियाहरूले हाउ गरेर राजाले लिएर जान्छन् भन्छन्।
त्यसैले गर्दा यस्तो प्रकारको स्थितिमा चाहिँ नि सुधार गर्ने काम चाहिँ त्यो राजा स्वयंले यसलाई निर्देशन गर्नुपर्छ र राजाले आफ्नो पिता महाराज महेन्द्रले जस्तो अथवा महाराज त्रिभुवनले जस्तो सम्मानित मान्छे कहाँ आफै भेट्न जाने
जुन राजा, पूर्व राजा ज्ञानेन्द्र पनि जसरी अहिले यो मन्दिर मन्दिर धाइरहेको स्थिति देखिन्छ होइन, अब यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसरी हिँड्दैमा चाहिँ उद्देश्य प्राप्त हुन्छ होला त?
एकदम राम्रो कुरा होइन। उद्देश्य प्राप्त नभए पनि राजाले आफ्नो चाहिँ पहिचान, उनी एउटा हिन्दू एउटा चाहिँ तपाईँको राजा हुन्, नेपाल एउटा हिन्दू राष्ट्र हो, त्यसको पहिचानको पक्षमा उनी खडा हुनुपर्छ। त्यो उनले आफ्नो चाहिँ कर्तव्य निर्वाह गरेका छन् र कोटी कोटी जनसमुदायहरूले त्यसलाई अत्यन्त सद्भावनापूर्ण रूपमा लिइरहेका छन्। लाखौँ लाख जनताले सडकमा राजालाई जय जयकार गरेको देखिएको छ। कसैले त्यस्तो राजाले गलत काम गरेका छ अथवा चाहिँ एउटा चाहिँ राष्ट्रलाई ठिक नहुने काम गरेका छ भनेर कसैले भनेको देखिएन।
हजुर
सबैले राजाले ठिक गरे, राजा आउनुपर्छ, राजा जनतामा आउनुपर्छ, मठ मन्दिरमा आउनुपर्छ, धर्म संस्कृतिको रक्षक उनी हुन्, उनी आउनुपर्छ, उनी त्यहाँ जानुपर्छ। उनलाई यहाँ मात्रै होइन, त्यो सम्मान हरिद्वारमा पनि प्राप्त गरेका छन्। त्यो संविधान, त्यो सम्मान, त्यो अत्यन्त ठुलो सम्मान महाराजधिराज सरकार हामी सम्पूर्ण हिन्दूका महाराज भनेर जगन्नाथपुरीमा समेत शङ्कराचार्य महाराज निश्चलानन्दले पनि उहाँको सम्मान गरेको हामीले देख्यौँ।
हजुर
र तपाईँको कैलाशानन्दले उहाँ चाहिँ नि तपाईँको उसमा चाहिँ हरिद्वारमा कत्रो सम्मान गरेको देखियो। महाराज धिराज भनेर हामीले, तपाईँ अहिले पटक पटकको भूतपूर्व राजा भूतपूर्व राजा भनिराख्नु भएको छ। राजा त भूतपूर्व त हुँदै हुँदैनन्, उनी त नेपालका राजा हुन् र राजा पनि होइनन्, उनी त महाराज हुन्।
हजुर।
र महाराज ज्ञानेन्द्रको चाहिँ जुन सम्मान नेपालभित्र मात्रै छैन, लाखौँ करोडौँ हिन्दूहरूले विदेशमा पनि गरिरहेछन्। जोधपुरमा समेत नेपाल नरेशलाई चाहिँ नि पुनर्बहाल गर्नु पर्यो भनेर त्यहाँ जुलुस निस्किएको थियो। पछि दुईटा देशको सम्बन्ध बिग्रिन्छ भनेर कहाँ कताबाट के भएर चाहिँ त्यहाँ अनुरोध गरिएपछि यो जोधपुरको आन्दोलन चाहिँ यो चाहिँ नि छिमेकी मित्र राष्ट्रका हिन्दूहरूका बिचमा चाहिँ एउटा व्यापक रूपमा उठ्न खोजेको थियो र त्यहीँबाट उनीहरू चाहिँ नि हनुमान दलका लाखौँ त्रिशूलधारीहरू चाहिँ नेपालमा आइपुग्ने र चाहिँ नि यो हिन्दूमाथि भएको अत्याचारको विरोध गर्ने जुन कुराहरू भएको थियो, त्यो कुरा चाहिँ नि दुईटा राष्ट्रको सम्बन्धको विषय बन्न जाने हुनाले त्यसलाई चाहिँ रोकिएको हो। तपाईँ चाहिँ नि यो चाहिँ कसैले पनि ज्ञानेन्द्र शाहलाई भूतपूर्व राजा भनेर मान्दैन। सबै नेपालीले जय जयकार गर्छन्, हाम्रा राजा भन्छन्। पाटनमा तपाईँकै अगाडि लाखौँ मान्छे नाचेको देख्नुभयो। सारा पाटनका तपाईँको चाहिँ नि जुन जति पनि धर्म संस्कृति जान्ने मान्छेहरू छन् नि, उनले हाम्रो राजा यही हो भनेर उनीहरू हजारौँ वर्षदेखि थकु जुजु भनेर चाहिँ नि एउटा जुजु मान्ने संस्कारले चाहिँ त्यहाँ काम गरेको देखिन्छ। नेपालीहरूले कहिले पनि तपाईँको चाहिँ नि यहाँ राजा विहीन अवस्थालाई चाहिँ स्वीकार गर्न सक्दैन।
अब राजा विहीनको अवस्थालाई स्वीकार गर्न सकिन्न भन्नुहुन्छ होइन, अब राजा चाहिँ कसरी स्थापित हुन्छ त? अब जस्तो यो संविधानमा त यो भइसकेको स्थिति छ होइन?
संविधानको कुरा नगर्नु न, संविधान हामीले कति हेरिसक्यौँ। 2019को संविधान हेऱ्यौँ, 2000 तपाईँ 36 37को संविधान हेऱ्यौँ, 2000 चाहिँ तपाईँको चाहिँ नि 47को अन्तरिम संविधान हेऱ्यौँ, 2048को संविधान हेऱ्यौँ, 2062को अन्तरिम संविधान हेऱ्यौँ, के अरे 64को, अहिले 2072को संविधान छ। यो संविधान भने त तपाईँको एउटा केही अँध्यारो कोठाबाट बनेर आएको संविधान हो भनेर सबले भनिराखेका छन्। संविधानको के कुरा गर्ने? संविधान छोड्नु, जनताको आस्थाको कुरा हुन्छ, जनताको विचारको कुरा हुन्छ, जनताको चाहनाको कुरा हुन्छ, जनताको मागको कुरा हुन्छ। नेपाली जनता कोटी कोटी जनता चाहिँ तपाईँको चाहिँ अहिले तुरुन्तै हाम्रो राजा चाहियो भनेर आइराखेको छ। बुझ्नुभयो?
हजुर।
मलाई चाहिँ युरोपबाट, अमेरिकाबाट, ठाउँ ठाउँबाट सबले मलाई भनिरहेका छन्, राजतन्त्रका लागि तपाईँ किन चुप लगाएर बसेको? तपाईँ सडकमा अगाडि बढ्नुहोस्, तपाईँलाई लाखौँ करोडौँ पैसा चाहिन्छ कि मान्छे चाहिन्छ कि तपाईँलाई चाहिँ सलामी दिने चाहिँ युवाहरूको चाहिँ सैनिक टुक्री चाहिन्छ कि त्यो पनि हामी दिन तयार छौँ भनिरहेका छन्।
तर मैले भने कि सबैले परिस्थितिले अहिले देख्नुभयो नि, नेपाली काङ्ग्रेस जस्तो तपाईँको चाहिँ नि राजतन्त्रका विरुद्ध सबभन्दा पहिले उतारिएको विदेशीहरूको एउटा चाहिँ दलाल पार्टी हो भने पार्टी त अहिले चाहिँ संवैधानिक राजतन्त्रको 47 सालको संविधानको, त्यसपछि गएर चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको हिन्दू राष्ट्रको कुरा गरेर आएपछि त प्रचण्डले संसदमै बोल्यो नि, किन यो एलायन्स तोडियो भन्दाखेरि त यो नेपाली काङ्ग्रेसको चाहिँ नि त्यो चाहिँ सम्मेलनमा चाहिँ यस्ता कुराहरू आए भनेर भने। देख्नुभयो, उसैको पार्टीभित्र पनि आज कैयौँ चाहिँ युवाहरू चाहिँ नि हामीले ठुलो गल्ती गरिएछ, यहाँ चाहिँ के के न लड्डु खाउला भनेर भनियो त राजा फालेर केही उपलब्धि नै भएन, झन् देश कमजोर भएर गयो, देशमा विदेशी हस्तक्षेप बढ्यो, एमसिसी जस्तो अमेरिकी कानुन मान्नुपर्ने र नेपालको संविधानलाई रस्यानमा पुर्याउने कामहरू भयो भनेर आज माओवादीभित्रका मान्छेहरू भनिरहेका छन्, बुझ्नुभयो। र यो चाहिँ नि एमालेभित्रका मान्छेहरू भनिरहेका छन्। एमालेकै जुलुसमा पनि उहाँ चाहिँ दोलखादेखि आएको एउटा बुढोले चाहिँ अब राजाको शासन हेर्ने इच्छा छ भनेर तपाईँको मिडियामा बोलेको कुरा मैले देखेको थिएँ। र जनताहरू त चाहिँ तपाईँको अहिले राजतन्त्र चाहिन्छ भनेर आइरहेका छन्।
राजतन्त्र अहिले चाहिन्छ भनेर जनताहरूको मन मनमा त राजा बसेका होलान् होइन, तर ल त्यत्तिकै त राजा आउने होइन होला। तपाईँले देखिरहनु भएको छ राज संस्था माग गरेर गरेको जुलुसमा होइन, जुन कार्यक्रमहरूमा छ नि त्यहाँ चाहिँ जनताको सहभागिता त देख्नुभएको छ होला नि।
सहभागिता चाहिँ तपाईँको चाहिँ म आफै मैले पृथ्वी जयन्तीका कार्यक्रमहरूमा म देशभरि पोखरा गएँ, चितवन गएँ, तपाईँको काठमाडौँका विभिन्न जुलुसहरूमा आफै गएँ, म त्यहाँ वक्ताको रूपमा पनि रहेँ। मैले त्यहाँ लाखौँ मान्छेहरू आइरहेको देखेँ र त्यहाँ सरकारले पटक पटक हस्तक्षेप गर्न खोजेको र त्यसलाई भड्काउन खोजेको, अनि फेरि त्यसलाई सम्मान गर्न पनि खोजेको, पृथ्वी जयन्ती हुँदैन भन्ने फेरि जयन्ती चाहिन्छ भन्ने, यस्तो प्रकारको सरकार आफै चाहिँ तपाईँको डराएर तर्सेर जनताबाट तपाईँको अर्कै कुराहरूको व्यवस्थाको व्यवहार गरेको देखियो। नेपालमा चाहिँ तपाईँले देख्नु भएको छ, नेपालका राजालाई होइन जे जस्तो एउटा चाहिँ तपाईँको बन्दीको सरह राखिएको छ, अहिलेको सत्ताले राखेको छ, अहिलेको सत्ताले सुरक्षाको नाममा राजालाई बन्दी जस्तो बनाएर राखेको छ। तर त्यस्तो बेलामा पनि राजा चाहिँ नि निर्धक्कसँग चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा र हाम्रो चाहिँ नि राष्ट्रको अस्तित्वको सवालमा राजा दिन पर दिन जनताका बिचमा आएर बोल्दै हिँडेका छन्। यसले गर्दा
तपाईँले पृथ्वी जयन्तीको कुरा गरिहाल्नुभयो। पृथ्वी जयन्ती मनाउनु, पृथ्वी जयन्तीको लाई चाहिँ बिदा दिनु र राज संस्था चाहनुमा त फरक होला नि त।
फरक होइन। पृथ्वीनारायण शाहले निर्माण गरेको पृथ्वीनारायण शाहको वंशजको राज्य हो यो, र उनी पृथ्वीनारायण शाहका चाहिँ उत्तराधिकारी हुन् को? ज्ञानेन्द्र शाह। त्यसैले ज्ञानेन्द्र शाह चाहिँ तपाईँको एउटा हामीहरू जस्ता चाहिँ विचारधाराले पनि राजतन्त्र विरोधी मान्छेहरू पनि आज चाहिँ राजा चाहिन्छ किन भनिरहेको छ? विचारभन्दा माथि उठेर राष्ट्रका लागि त्यो संस्थाले जुन योगदान दिन सक्छ नि नेपाल राष्ट्रको अस्तित्वलाई, यहाँ नत्र रोहिङ्गा तन्त्र र एमसिसी तन्त्र मान्ने हामीले राजतन्त्र नमानेर हो।
हजुर,
त्यसैले त्यस्तो दलाल तन्त्र र झोली तन्त्रलाई छोड्नुहोस्, तपाईँ राष्ट्रको पक्षमा खडा हुनुहोस्। तपाईँ जस्तो बुद्धिजीवी, युवा बुद्धिजीवी पत्रकारहरू हुनुहुन्छ तपाईँहरू यहाँ यतिका, तपाईँहरूले यो कुरा चाहिँ विचार गर्नुपर्छ। तपाईँहरूले हामीले चाहिँ राष्ट्रको पक्षमा आउँदाखेरि, देशको पक्षमा आउँदाखेरि, देशको धर्म संस्कृतिको पक्षमा आउँदाखेरि अहिलेको सत्ताले के गरेको छ? किन धर्मनिरपेक्ष कसले मागेको थियो र? किन चाहिँ तपाईँको सङ्घीयता कसले मागेको थियो र? आज चाहिँ तपाईँको उता तपाईँको भारत जत्रो त्यत्रो ठुलो चाहिँ संसारको सबभन्दा ठुलो अरबौँ जनसङ्ख्या भएको देशमा चाहिँ 500 कतिजना, 43 जना कति सांसद छन्।
जनताले नि
अब यहाँ हेर्नुहोस् त कतिजना सांसद। यस्तो सानो देशलाई चाहिँ नि यसरी चाहिँ अत्याचार गरेर जुन प्रकारको यहाँ राजनीतिक ढाँचा निर्माण गरिएको छ, यो ढाँचा तुरुन्त तोडिएन भने राष्ट्रको अस्तित्व आर्थिक रूपमा मात्रै होइन, राष्ट्रको अस्तित्व नै समाप्त हुने खतरा, गम्भीर खतरा उत्पन्न भएको छ। त्यसैले यसको विरुद्ध त तपाईँको अहिलेको यही तन्त्रलाई चाहिँ एकदम जय जयकार गरेर हिँडेका कतिपय पात्रहरू, चित्रबहादुर केसी जस्ता पात्रहरू यो सङ्घीयताको विरोध गरेर किन आइरहेका छन्? तपाईँले देख्नुभएको छ नि, यो आउनुको एउटै कारण छ, राष्ट्र कमजोर अवस्थामा आर्थिक रूपमा मात्रै होइन कि सामाजिक रूपमा मात्र होइन कि राष्ट्रको अस्तित्व नै बिलाउने गरी राष्ट्रको तपाईँको चाहिँ अहिले चाहिँ जुन प्रकारले राष्ट्रमाथि बलात्कार हुने काम भएको छ, राष्ट्रमाथि अत्याचार भइरहेको छ, राष्ट्रमा जुन प्रकारको लुट खसोट र जुन प्रकारको गैर कानुनी धन्दाहरू भइरहेको छ, जुन प्रकारको अत्याचार भइरहेको छ, पुलिस प्रशासन प्रहरी सेना अथवा कर्मचारीलाई दुरुपयोग गर्ने कामहरू भइरहेको छ, यी सम्पूर्ण कामहरूको अन्त्य चाहिँ का लागि मैले अघि नै भने नेपाली काङ्ग्रेसले आफ्नो अग्रसरता लिनुपर्छ, होइन भने शेरबहादुरजीलाई हटाउनुपर्छ त्यहाँबाट। र उनले चाहिँ नि गएर देशका समग्र देशभक्त शक्तिहरू राजादेखि नेत्र विक्रमसम्मलाई सबलाई युनाइटेड फ्रन्ट बनाएर अब उनले चाहिँ यो देशलाई चाहिँ एउटा नयाँ दिशा दिनुपर्छ भन्ने म शेरबहादुरजीसँग पर्सनल्ली यहाँ तपाईँहरूको मिडिया मार्फत म आह्वान गर्छु।
अन्त्यमा एउटा जुन एकजना क्रिकेट खेलाडी होइन, राम्रो चाहिँ क्रिकेट खेलाडी जो सन्दीप लामिछाने, उहाँलाई चाहिँ एउटा चाहिँ आरोप लागेको थियो होइन, उच्च अदालतले उहाँलाई सफाइ दिइसकेको स्थिति छ होइन। उहाँले अब सफाइ पाइसकेपछि टिम चाहिँ अमेरिकामा छ होइन। अब क्रिकेट खेल्न जानको लागि यहाँ भिजाको एप्लाई गरिरहनु भएको थियो, अमेरिकन एम्बेसीले उहाँलाई भिसा नदिएको स्थिति छ होइन। अब लगभग लगभग उहाँ जान पाउनु हुने स्थिति छैन। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो बडा दुर्भाग्यपूर्ण कुरा हो। नेपालको अदालतले मात्रै होइन, नेपालका पत्रपत्रिका, नेपालका आम जनसमुदायले पनि सन्दीपसँग जो केटीको जुन लसपस देखियो उनी चाहिँ आफै उमेर पुगेकी, बालिग होइनन् भन्ने कुरो पनि प्रमाणित भयो।
नाबालिग होइनन्।
नाबालिग होइनन्, उनी बालिग भइसकेकी थिइन्। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि उनी आफ्नो स्वेच्छाले गएकी थिइन् र उनले चाहिँ कैयौँ दिनसम्म त्यो कुरा कुनै मुद्दाको रूपमा उठाइनन्। पछि एउटा षड्यन्त्रपूर्ण तरिकाले कसैले उचालेर त्यो मुद्दा दुर्भाग्यपूर्ण मुद्दा आयो। र सन्दीप भनेको कस्तो मान्छे हो भन्दाखेरि नेपाल राष्ट्रको होइन जुन प्रकारको एउटा नेपाली क्रिकेट भन्ने जुन शब्द छ त्यसको एउटा चाहिँ नि तपाईँको एक प्रकारको चाहिँ नि सन्दीप लामिछाने त्यसको प्रतीकको रूपमा अगाडि आएको मान्छे हो। सन्दीपकै प्रेरणाले आज कति नेपाली खेलाडीहरूले छक्कामाथि छक्का हानेर चाहिँ अन्तर्राष्ट्रिय रेकर्ड कायम गरेका छन् र यो सन्दीपको कारणले हो। सन्दीप चाहिँ नि एउटा नेपाल राष्ट्रको एउटा सबैले एउटा अत्यन्तै गौरवको प्रतीकको रूपमा लिने गरेका छन् नेपालीहरूले। त्यस्तो खेलाडीलाई अमेरिकाले अथवा अमेरिकाका यहाँका केही जुन कर्मचारीहरू छन् दूतावासका, तिनीहरूले जुन बदमासी गरेर यो दुर्भाग्यपूर्ण स्थिति आयो, यस्तो स्थिति हुनु हुँदैन। अहिले एमसिसीको सवाल मात्र होइन कि अन्य कुराहरूमा भन्ने हो भने अमेरिका र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध साह्रै राम्रो छ। म सधैँ अमेरिकाको विरोध गरिरहेको छु, तर मलाई त्यो दूतावासले सम्मान साथ अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा, सिकागोको सम्मेलनमा जाँदा मलाई त तपाईँ रोकेको थिएन। मैले कसैलाई पनि अमेरिकी दूतावासले रोक्छ जस्तो कुनै त्यस्तो कुनै सामाजिक अपराधीहरू बाहेक अरूलाई रोक्छ जस्तो मलाई लागेको थिएन। सन्दीप त्यस्तो कुनै प्रकारको अपराधी होइनन् र सन्दीपले त्यस्तो कुनै प्रकारको गलत काम गरेको अथवा त्यस्तो आरोप लागेका अहिले त्यो आरोपबाट मुक्त भइसकेका मान्छे हुन्। त्यसैले सन्दीपलाई चाहिँ नि अमेरिकी दूतावासले पुनर्विचार गरेर उनलाई भिसा दिनुपर्छ र नेपालको एउटा चाहिँ अत्यन्तै भनौँ न प्रतिष्ठित एउटा खेलको नायक भनौँ न, एउटा नेपाली जनताको हृदयको नायक हो ऊ। त्यस्तो मान्छेलाई जुन प्रकारले चाहिँ अमेरिकी दूतावासले व्यवहार गरेको छ त्यसले नेपाललाई नै अपमान भएको छ, नेपाल राष्ट्रकै अपमान भएको छ। त्यसैले म अमेरिकी दूतावासका त्यहाँका जुन भिसा सेक्सनका मित्रहरूलाई म अनुरोध गर्छु कि तपाईँहरूले एउटा गम्भीर विचार गर्नुहोस् र नेपालीको भावनामा ठेस पुर्याउने काम नगर्नुहोस् र सन्दीपलाई तुरुन्तै भिसा दिइनुपर्छ, सन्दीपलाई खेल्न दिइनुपर्छ। नेपालले हारे हारोस्, जिते जितोस्, तर भोलि जिते पनि हारे पनि अब हामी पहिले नै मानसिक रूपमा पराजित हुने अवस्था अमेरिकी दूतावासका क्रियाकलापले भएको छ। त्यसैले म के भन्छु भन्दाखेरि अविलम्ब उहाँहरूले यो कुरा सुधारेर र यो सरकारले पनि, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले, जहाँबाट हुन्छ उहाँहरूले चाहिँ यो नेपाली जनताको हृदयमा चोट पुर्याउने काम चाहिँ अमेरिकी दूतावासले गर्नु हुँदैन भनेर उहाँले दबाब दिएर पनि सन्दीपलाई खेल खेल्नका लागि अमेरिका पठाउन जरुरी छ। म त्यसको लागि वर्तमान एउटा चाहिँ सत्ताधारीहरूसँग चाहिँ म जोरदार माग गर्छु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।